टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन। दर्शकवृन्द, यहाँहरूको माझमा मैले तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्ने गरेको छु। आजको प्रस्तुतिमा तपाईहरूको माझमा टोखा नगरपालिकाको सेरोफेरोबाट टोखा नगरपालिकाका गतिविधिहरू ल्याउने जमर्को गरिरहेको छु। यति बेला भने टोखा नगरपालिकाकी उपप्रमुख ज्ञानमाया डङ्गोलज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। टोखा नगरपालिका धार्मिक, सांस्कृतिक, पर्यटकीय गन्तव्य बनेको झरना महोत्सव लगायत सपन तीर्थ धेरै यस्ता कला र संस्कृतिले भरिएका मठ मन्दिरहरू पनि छ। नजिकै रहेका धेरै बस्तीहरू गुजुमुज्ज देखिने एउटा रमणीय नगरपालिका, रिङ रोडसँगै जोडिएको यो नगरपालिका हो। दर्शकवृन्द, यो नगरपालिकाको विषयलाई लिएर लामो समयदेखि सेवा गर्दै विभिन्न तह तब्कामा समाजप्रति नै लीन भएर काम गर्नुहुने महिला नेत्री हुनुहुन्छ ज्ञानमाया डङ्गोलज्यू। उहाँलाई जनताले यो स्थानमा पुर्याएका छन्। नीति निर्णय गर्ने तहसम्म विशेष गरेर न्यायको प्रमुखको रूपमा जिम्मा दिएको छ उपप्रमुखलाई। दर्शकवृन्द, आउनुहोस् अब हामी उहाँसँगका कुराकानीमा साथ दिउँ। नमस्कार।
नमस्कार,
एउटा कुशल महिला नेत्री पनि हुनुहुन्छ। तपाईँ आउनुभएको एक वर्ष कार्यकाल सकियो। एक वर्षभित्रमा यहाँले जो हिजो थिएन उल्लेखनीय कार्य के गर्नुभयो यो टोखा नगरपालिकाको लागि?
धन्यवाद प्रश्नको लागि। टोखा नगरपालिका का जनसमुदायहरूले हामीलाई विश्वास गरेर मत दिएर हामीलाई जिताउनु भयो र टोखावासीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामीलाई जिताइसके पश्चात हामी टोखा नगरपालिकामा निर्वाचित भएर आइसकेको एक वर्ष पुरा भइसकेको छ र एक वर्षमा हामीले टोखा नगरपालिकालाई जनताले अनुभूति गर्ने खालका योजना कार्यक्रमहरू त कमै गरेका छौँ। अहिले यो एक वर्षमा त्योभन्दा हामीले जनताले अनुभूति गर्ने खालका कार्यक्रम पनि धेरै गर्न नसके तापनि थोर बहुत भए पनि हामीले एकदम हेर्न लायक, अनुभूति गर्न लायक कार्यक्रमहरू गरेका छौँ। टोखा नगरपालिकाका जनताहरूको चाहना, इच्छाहरू, आकाङ्क्षाहरू धेरै छन्, समस्याहरू धेरै छन्। त्यस बावजुद पनि हामीले त्यो समस्यालाई प्राथमिकीकरण गरेर हामीले खानेपानी, ढल निकासा र बाटोको, शिक्षा, स्वास्थ्य, लक्षित वर्गका कार्यक्रमहरू पनि धेरै छन् र त्यसमा हामीले प्राथमिकीकरण गरेर टोखा नगरपालिकाले कुनै ठाउँमा चाहिँ बाटो निर्माण पिच गर्न सफल भएको छ भने कुनै ठाउँमा ढल निर्माण गर्न सफल भएको छ र कुनै ठाउँमा चाहिँ खानेपानीको व्यवस्थापन गर्न सफल भएका छौँ। हामीले थोर बहुत भए पनि अनुभूति गर्ने खालका कामहरू गरिरहेका छौँ र केन्द्रीय सरकारबाट पनि यस ठाउँमा सडक पिच गर्ने पनि यो कार्यक्रमहरू पनि आइरहेको छ र त्यही अनुसारको टोखा नगरपालिका र केन्द्रीय सरकारहरू मिलेर भए पनि हामीले चाहिँ हरेक ठाउँमा सडक विस्तारहरू गरिरहेका छौँ र पिच गर्ने काम पनि गरिरहेका छौँ र ढल निकासको काम पनि गरिरहेका छौँ।
यो काम गर्ने सवालमा तपाईँले विशेष गरेर धेरै काम गर्नुभयो होला। महिला र बालबालिकाको विषयलाई लिएर के कस्ता कदमहरू अगाडि बढाउनु भयो र के के चाहिँ काम गर्नुभयो त? तपाईँ त महिलाको नेत्री हुनुहुन्छ विशेष गरेर।
हजुर हजुर, लक्षित वर्गलाई भनेर हामीले बजेट विनियोजन गऱ्यौँ। त्यही अनुसारको टोखा नगरपालिकाले बालमैत्री घोषणा गर्नको लागि भनेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र हरेक वडा वडामा बालमैत्री घोषणा गर्नको लागि कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। अहिले टोखा नगरपालिकाले वडा नम्बर 1बाट बालमैत्री घोषणा गर्ने योजना अभियान हामीले सञ्चालन गरिसकेका छौँ। सम्भवतः यही भदौ 29 गतेसम्ममा टोखा नगरपालिकाले बालमैत्री घोषणा गर्ने हामीले तयार गरिरहेका छौँ। त्यही सिलसिलामा झोर 1 नम्बर वडामा बौडेश्वर झरनातिर हामीले गुरु योजना बनाएर 25 करोडको गुरु योजना तयार गऱ्यौँ र त्यसमध्येमा पनि एउटा पिकनिक स्पोट, एउटा झरनालाई व्यवस्थापन गर्ने र एउटा बालमैत्री पार्क बनाउने सिलसिलामा यही वर्षदेखि हामी सुरुवात गर्नेछौँ। बालमैत्री पार्क बनाउने तर्खरमा हामीले चाहिँ गुरु योजना तयार गरिसकेका छौँ र भदौ महिनामै हामीले चाहिँ टेन्डर आह्वान गरेर यो काम थालनी गर्नेछौँ। प्रत्येक वडामा बालमैत्री पार्क बनाउने, एउटा वडा एउटा उद्यान भनेर हामीले नीति तथा कार्यक्रममा राखिसकेका छौँ। यसरी हामीले चाहिँ बालबालिकाको लागि हरेक विद्यालयमा पनि बालमैत्री विद्यालय बनाउनको लागि पनि हामीले त्यसलाई चाहिँ ध्यान दिएका छौँ भने अर्को कुरा भनेको लक्षित वर्गका ज्येष्ठ नागरिकहरूको सवालमा गएको वर्षमा हामीले चाहिँ आइसके पश्चात घर दैलो स्वास्थ्य कार्यक्रम गरेर घर घरमा गएर ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गरी उहाँहरूको समस्याको बारेमा हामीले बुझ्यौँ र त्यही अनुसारको हामीले चाहिँ व्यवस्थापन गरेका छौँ भने अर्को युवा लक्षित कार्यक्रमहरूलाई पनि सिपमूलक तालिम दिएर जस्तो मोटरसाइकल मर्मत तालिम, प्लम्बिङ तालिम, यस्ता धेरै तालिमहरू दिएर उहाँहरूको चाहिँ जीवन निर्वाहको लागि व्यावसायिक रूपमा लानको लागि त्यो कार्यक्रमहरू पनि हामीले गरिसकेका छौँ भने लक्षित वर्गका महिला लक्षित कार्यक्रमहरूमा पनि हरेक वडामा प्रत्येक वडा वडामा चेतनामूलक कार्यक्रम र चाहिँ सिपमूलक कार्यक्रमहरू उहाँहरूलाई चाहिँ कार्यक्रम दिलाई र व्यावसायिक रूपमा ढाल्नको लागि पनि हामीले त्यो कार्यक्रम सञ्चालन गरिसकेका छौँ र यो वर्षमा पनि हामीले चाहिँ त्यही अनुसारको कार्यक्रम गर्ने भनेर चाहिँ सोच बनाएका छौँ। र एउटा स्थिति कस्तो भयो भने तालिम दिँदाखेरि सानो समयमा तालिम दिँदाखेरि उहाँहरूलाई चाहिँ पोख्त गर्न नसकेको भएको कारणले गर्दाखेरि हामीले टोखा नगरपालिकाले यो वर्षदेखि एउटा तालिम केन्द्र सञ्चालन गरेर 3 महिने 6 महिने तालिम उहाँहरूलाई चाहिँ तालिम दिएर पोख्त बनाएर व्यावसायिक रूपमा चाहिँ ढाल्नको लागि हामीले चाहिँ तयारका साथ नीति तथा कार्यक्रमहरू बनाएर अगाडि बढिसकेका छौँ भने युवाहरूको लागि पनि हामीले चाहिँ व्यावसायिक कार्यक्रम गर्नको लागि, व्यवसाय गर्नको लागि उहाँहरूले चाहिँ युवा स्वरोजगारको लागि टोखा नगरपालिकाले ऋण स्वरूप हामीले दिने हो कि भनेर चाहिँ बजेट पनि हामीले पहिला बनाएको थियौँ। त्यो विषयमा चाहिँ त्यसमा हामीले लागू गर्न सकिएन। अब आउने वर्षमा पनि हामीले त्यही अनुसारको कार्यक्रमहरू लाने तयारी गरेका छौँ।
निश्चित रूपमा न्यायको तपाईँ संयोजक पनि हुनुहुन्छ भनेपछि समग्र टोखा नगरपालिकामा के कस्ता मुद्दाहरू विगतको वर्ष आए र यसलाई कसरी व्यवस्थापन गर्नुभयो, तपाईँले कसरी फैसला गर्नुभयो, उचित न्याय कसरी दिलाउनु भयो र आगामी दिनमा यसलाई अझै सहज ढङ्गबाट अगाडि बढाउनलाई कस्तो नीतिहरू अवलम्बन गर्दै हुनुहुन्छ तपाईँले?
हजुर हजुर, न्यायिक सम्बन्धी कुरा गर्ने हो भने निर्वाचित नहुँदाखेरि त्यो मुद्दाहरू जनताहरूले आफूलाई परेका मर्काहरू कहाँ गएर चाहिँ त्यो पिर मर्का पोख्ने, त्यो मुद्दाहरू कहाँ लाने भन्ने अन्यलता थियो। र यो संविधानले हरेक तहमा न्यायिक समितिहरू गठन गरेर न्यायिक समितिलाई चाहिँ जिम्मेवारी दिएको छ। उपप्रमुखको रूपमा संयोजक बनेर चाहिँ न्याय दिने खालका चाहिँ जिम्मेवारी दिनुभएको छ। त्यही अनुसारको हामी आइसके पश्चात अहिलेसम्म मैले यहाँ मुद्दा लिइरहँदाखेरि टोटल 40वटा चाहिँ मुद्दा मैले हेरिसकेको छु। त्यो 40वटा मुद्दामा चाहिँ 22वटा मुद्दा मैले छिनोफानो गरिसकेको छु भने 6वटा मुद्दा मुल्तबीमा चाहिँ राखेको छु र अर्को मुद्दा भनेको निरन्तरता चलिरहेको छ। हामीलाई चाहिँ कस्तो चाहिँ जिम्मेवारी दिएको छ भने मेलमिलापद्वारा चाहिँ निराकरण गर्ने, निरूपण गर्ने खालका चाहिँ यस्ता मुद्दाहरू दिएको छ। र मुद्दाहरू आइरहँदाखेरि झैझगडाको मुद्दा, साथ सदियारले मिचेको, अब बाटो बन्द भएको र महिलाहरूको हिंसा सम्बन्धी र यो चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू आइरहेको छ। र सम्बन्ध विच्छेदको मुद्दा आइरहँदाखेरि सम्बन्ध विच्छेदको लागि हामीले मेलमिलापमा राखेर छलफल गराएर उहाँहरू मेलमिलाप हुन चाहेको खण्डमा हामीले मेलमिलाप गर्ने भनेर अहिले चाहिँ दुईवटा मुद्दा छ। एउटा मुद्दा हामीले चाहिँ मेलमिलाप गराउन नसकेर चाहिँ जिल्ला अदालतमा पठाइसकेका छौँ भने अर्को मुद्दालाई चाहिँ हामीले मेलमिलापकर्ता हामीले सूचीकृत गराएर एउटा मुद्दा चाहिँ मेलमिलापमा पठाएको छु। त्यहाँ चाहिँ छलफलको लागि मैले पठाएको छु। र एक वर्षमा हाम्रो नगरपालिकाको भवनको अभावले गर्दाखेरि इजलास कोठा पनि बनाउन सकिरहेको छुइनँ र अब वर्षदेखि हामीले चाहिँ इजलासको कोठालाई पनि व्यवस्थापन गरेर त्यो हिसाबमा चाहिँ लानेछौँ र प्रत्येक वडामा पनि मेलमिलापकर्तालाई चाहिँ तालिम दिएर मेलमिलापकर्ता स्थापना गर्नेछौँ र त्यही अनुसारको कुन वडाबाट मुद्दा आएको हो त्यही ठाउँको मेलमिलापकर्तालाई पठाएर त्यो मुद्दालाई चाहिँ छिनोफानो गर्ने भन्ने हिसाबले चाहिँ हामी अहिले नीति तथा कार्यक्रममा राखेर अगाडि बढिरहेका छौँ।
कस्ता खालका मुद्दालाई चाहिँ तपाईँले यहीँ बसेर सल्भ गर्न सक्नुहुन्छ र कस्ता मुद्दा चाहिँ तपाईँले जिल्ला अदालत अथवा भनौँ पुनरावेदन पठाउनुहुन्छ?
यहाँ हेर्ने खालको मुद्दा भन्नाले जस्तो कुनै घरले घरबाट चाहिँ पानी पठाएर अर्को घरलाई चाहिँ डिस्टर्ब भएको छ भने त्यस्ता मुद्दा चाहिँ हामीले यहाँ हेर्न सकिन्छ। सानो लेनदेनको कुरा हामीले यहाँ चाहिँ यहाँबाट निराकरण गर्न सकिन्छ। सम्बन्ध विच्छेदको कुरालाई चाहिँ हामीले यहाँबाट छिनोफानो गर्न सक्दैनौँ। मेलमिलापद्वारा चाहिँ हामीले मिलाउन सक्यो भने त्यसलाई चाहिँ मिलाएर पठाउन सकिन्छ। र अर्को कुरा भनेको हामीले चाहिँ सम्बन्ध विच्छेदको छिनोफानो गर्नको लागि जिल्ला अदालतै पठाउनुपर्छ। यस्ता मुद्दाहरू हामीले चाहिँ जस्तो देवानी त्यस्ता मुद्दाहरू चाहिँ हामीले चाहिँ हेर्न सक्दैनौँ।
धेरै धेरै धन्यवाद छ, व्यस्तताका बावजुद पनि समय दिनुभयो र कुराकानी गर्नुभयो। आगामी दिनमा पनि यहाँसँग हामी फेरि जोडिने नै छौँ भन्दै तपाईँलाई एबिसी टेलिभिजनको तर्फबाट धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यहाँ एउटा टोखा नगरपालिकाको ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। टोखा नगरपालिकाले दिनुपर्ने यहाँलाई सेवा सुविधाहरू कसरी दिएको छ या छैन, कस्तो अवस्था छ?
सबभन्दा पहिलो कुरो ज्येष्ठ नागरिक कति वर्षको, 60 वर्ष कटेको ज्येष्ठ नागरिक भन्ने हामीले सुनेका छौँ। त्यो अनुसारले हामीले कार्ड पाएका छौँ। आजै मात्रै म हस्पिटल गएँ, हस्पिटलमा 70 वर्ष कटेको हुनुपर्छ ज्येष्ठ नागरिकको लागि, सुविधा पाउने भनेको 70 वर्षकोले हो भन्ने कुरा मैले सुने। यो कुरो मिल्दोजुल्दै भएन।
हजुर, जस्तो यो एउटा चाहिँ परिधि जुन पहिला चाहिँ 60 वर्षको भनेर दियो, अहिले 10 वर्ष घटाउँदाखेरि तपाईँले पाउनुपर्ने सुविधा पाउनु भएन।
दियो
र दोस्रो कुरो, यहाँ जुन जनप्रतिनिधि हुनुहुन्छ टोखा नगरपालिकाका नगर प्रमुख लगायत यहाँका प्रशासनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरूले तपाईँलाई दिनुपर्ने सुविधा र सेवा के कसरी दिनुभएको छ या छैन?
त्यो सुविधा कतिपय माइक्रोहरूले 50% छुट दिएका छन् त कतिपय माइक्रोहरूले यो कार्डै फालिदिने गरेका छन्। एक दिन महिला पनि त्यस्तो परेको छ, हामीलाई त 50% छुट दिनुपर्छ नि, हामी ज्येष्ठ नागरिकमा पर्छौँ भनेर मैले अनुरोध गरेँ। गरेपछि उसले कार्डै तान्यो, होइन तिम्रो नम्बर कति हो बाबु, फोन नम्बर भन त भनेपछि भयो भयो छुट देऊ नि त, छुट देऊ भनेर छोडिदियो। अधिकारै हो भने यो कुरो हामीले भन्नुपर्ने अवस्था नहुनुपर्छ, माग गर्नै पर्दैन, कार्ड देखाएपछि हामीले छुट पाउनुपर्छ।
तपाईँलाई केन्द्रीय सरकारप्रति केही सुझाव छ भने के गर्यो भने तपाईँहरूलाई सहजीकरण होला?
ज्येष्ठ नागरिकको लागि जे जे सुविधा दिने भनिएको छ ती सबै सुविधाहरू सहज रूपमा प्राप्त हुनुपर्छ। जसले कार्ड देखाउँछ हस्पिटलले सुविधा दिनुपर्छ, जसले कार्ड देखाउँछ त्यसले बसमा सुविधा पाउनुपर्छ, जसले कार्ड देखाउँछ त्यो लाइन नबसिकन अगाडि पढ्न पाउनुपर्छ, त्यसलाई लाइन बस्न नपर्न पर्छ। यी सुविधाहरू कम्तीमा पनि यस्ता साना आधारभूत सुविधाहरू पनि पाउनुपर्छ। एउटा बुढो मान्छे उभिरहेछ, अब बसमा सिट पाइँदैन, कम्तीमा 16वटा सिट छन् भने 2टा सिट प्रौढको लागि राखिनुपर्छ भन्ने नियम छ, तर त्यो अनुसारको व्यवस्था पाइँदैन। एउटा कुरो हुँदैन। अर्को कुरो ठिटाहरू बसिरहेछन्, बुढाहरूले हामीलाई देऊ न बाबु भन्यो भने तिनले नेग्लिजेन्स गर्छन्।
यस्तो धेरै ठाउँमा देखिएको छ।
दर्शकवृन्द, हामी टोखा नगरपालिकाबाट टोखा नगरपालिकामा भएका गतिविधिहरू र उपप्रमुख ज्ञानमाया डङ्गोलज्यूसँगको कुराकानी तपाईँहरूको माझ आज ल्यायौँ र यसै गरी भोलि पनि तपाईँहरूको माझमा अन्य नगरपालिकाका गतिविधि र सरकारका कुराहरू ल्याउनेछौँ। त्यतिन्जेलसम्म एबिसी टेलिभिजन हेर्दै रहनुहोला भन्दै आजको लागि निर्धारित समय सकिएको हुँदा कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।